देख्न सक्नुहुन्छ दर्शकवृन्द, यही ट्रक हो जहाँ खानी तेल बोकेर आएको ट्रक यतिखेर त्रिशुली नदीमा खसेको छ। यो दृश्य तपाईहरुमाझ देखाइरहेको छु।
चालकै होला भनेर हामीले चालक पुरै खोज्यौँ क्या, फर्स्टमा चालक र सहचालकै होला भनेर यो तेलहरू अलिअलि पन्साएको छ, त्यो पन्साउँदाखेरि पनि यो चालक सहचालक चाहिँ यता छ कि भनेर यो माथि यताउता सबै खोज्यौँ, तलतिर कतै छ कि भनेर हामीले सबै खोज्दाखेरि चाहिँ चालक सहचालक चाहिँ भेटेको छैनौँ सर।
त्यो ठाउँमा एउटा ट्रक त्रिशुली नदीमा खसेको छ दर्शकवृन्द। केही समय अगाडि पनि दुईवटा बस यसको नजिकै त्रिशुली नदीमा खसेको थियो सिमलतालबाट। यतिखेर यो भिडियो मैले सिमलतालबाटै तपाईहरु बीचमा राख्दैछु।
चाहिँ हामीलाई बिहान 6:40 बजीतिर चाहिँ प्रहरी चौकी चाहिँ जलबिरेमा चाहिँ एउटा माइक्रोको चालकले चाहिँ जानकारी गराउनु भयो त्यहाँ ट्रक चाहिँ खसिरहेको छ भनेर। र हाम्रो प्रहरी चौकी जलबिरेको चाहिँ असाबले चाहिँ यसरी खस्या छ अरे भनेर म जाँदैछु भनेर हाम्रो सञ्चारमा चाहिँ फोन पनि गर्नुभयो र उहाँ यहाँ आउनुभयो। उहाँ आइसकेपछि म अब ट्रकै खस्या छ खोलामा भनिसकेपछि हामी पनि इलाका प्रहरी कार्यालय मुगलिनबाट मेरो टोलीसहित हामी त्यहाँबाट चाहिँ आयौँ। एकजना महिलाले चाहिँ यहाँ खस्या छ भनेर देखाउनु भइसकेपछि यहाँ तल आउँदाखेरि चाहिँ अब हामीले त मानवीय कजल्टी होला भनेर चाहिँ हामी यहाँ तल स्ट्रेचर सिस्ट्रेचर लिएर तल आयौँ। तल आउँदाखेरि यहाँ चार पाँचजना स्थानीय महिलाहरू, एक दुईजना केटाहरू चाहिँ तेल चाहिँ यहाँ चाहिँ तेल कलेक्सन गर्दै हुनुहुँदो रहेछ। एकजना चाहिँ तेल पनि लिएर जाँदै हुनुहुँदो रहेछ। यो बोरा पनि त्यहाँनिर छ, त्यो बोरासहित लिएर जाँदाखेरि यहाँनिर अब अनि पछि उहाँहरूलाई सोद्धाखेरि यो कतिखेर भएको घटना हो त भनेर हेर्दाखेरि राति 10 बजेर 15 मिनट ताका भएको घटना हो, हामीले पारी देखेको हो, त्यो पारीको घरको मान्छेले चाहिँ पारीबाट देखेको भन्दाखेरि यो पुलिसलाई चाहिँ जानकारी गराउनु पर्दैन र उनीहरूले पुलिसलाई जानकारी गराउनु भनेको छ। बिहान पाखै चाहिँ आएर चाहिँ उहाँहरूको चाहिँ अब तेल लाने नियत हो कि यहाँ पर रेस्क्यु गर्ने नियत हो कि त्यो हामी इन्भेस्टिगेसन गरौँला होइन। तर यो तेल चाहिँ हामीले यहाँनिर एक दुई चार कार्टुन यता यो झाडीतिर फेला पार्यौँ, कोही कोही तिन पोका त त्यो पारी घरबाट फेला पार्यौँ होइन। त्यसरी तेल चाहिँ यसरी लगे। अब यो गाडी पनि अब एक्सिडेन्ट भएको हजुरहरूले पनि देखिराख्नु भएको छ। यहाँनिर सबै तेलको यो कार्टुनहरू सबै कति छ भन्ने पर क्वान्टिटी कति छ भन्ने त ठ्याक्कै थाहा छैन होइन। तर यो इन्भोइसमा हेर्दाखेरि चाहिँ 2225 कार्टुन छ भनेर चाहिँ हामीले इन्भोइस त्यो गाडीको चलानमा चाहिँ हेर्दाखेरि त्यति देखिएको छ। तर यहाँ 2225 कार्टुन चाहिँ छैन होला सायद, कति छ नि। अनि अब यहाँनिर यो अहिले पनि चालक सहचालक भेटिया छैन। ट्रान्सपोर्टहरू अब यहाँको यो कम्पनीहरू, यो तेल ट्रान्सफर गर्ने कम्पनीहरू सबैलाई खबर गर्दैछ, आउँदै हुनुहुन्छ। त्यसपछि के के हुन्छ त्यसपछि हामी अपडेट गर्दै गरौँला सर। अब यसको फर्स्ट त हामीले त अब मानिसलाई नै रेस्क्यु गर्ने हाम्रो त सबैभन्दा फर्स्ट जीवधनको नै सुरक्षा गर्ने हो, ज्यानकै सुरक्षा गर्ने भएको हिसाबले गर्दा हामी घटना तल माथिबाट आउने बित्तिकै चालकै होला भनेर हामीले चालक पुरै खोज्यौँ क्या, फर्स्टमा चालक र सहचालकै होला भनेर यो तेलहरू अलिअलि पन्साएको छ, त्यो पन्साउँदाखेरि पनि यो चालक सहचालक चाहिँ यता छ कि भनेर यो माथि यताउता सबै खोज्यौँ, तलतिर कतै छ कि भनेर हामीले सबै खोज्दाखेरि चाहिँ चालक सहचालक चाहिँ भेटेको छैनौँ सर। शुभकामना ट्रेडिङ भन्ने रूपन्देहीको रहेछ, उहाँलाई पनि कन्ट्याक्ट गर्दैछौँ र यो भैरवी कर्पोरेट भनेर ललितपुरको रहेछ, उहाँलाई नि हामीले बिहानै सम्पर्क गर्दैछौँ भने यो ट्रान्सपोर्टको रहेछ लक्ष्मी ट्रान्सपोर्ट भनेर नि उहाँलाई नि हामीले खबर गरिदिइसकेका छौँ सर। आउँदै हुनुहुन्छ उहाँहरू सबै। होइन, खबर त एकजनाले अब त्यो माइक्रो चालकलाई खबर पनि गर्नुभएको रहेछ, तर अहिलेसम्म म आएको यति चार अहिलेसम्म चाहिँ उहाँहरूले एक्सिडेन्ट हुने बित्तिकै खबर नगरे होइन, खबर गर्नुभएको छ होइन। स्थानीयकै सूचनाको आधारमै हामीले पुलिस रेस्क्यु गर्नुपर्ने, हामीले गर्नुपर्ने कामहरू चाहिँ गर्दैछौँ। त्यही पनि यसमा चाहिँ अलिकति ढिला चाहिँ, अलिकति होइन, यसमा चाहिँ ढिला स्थानीयले के कारणले चाहिँ यो प्रहरीलाई चाहिँ जानकारी गराउनु भएन। अरूमा त जेमा भए पनि यस्तो भयो भनेर रातिको जतिखेर घटना भयो त्यतिखेर नै स्थानीय वा यहाँ पर हिँड्ने चालक सहचालकहरूले यो ठाउँमा चाहिँ यस्तो घटना भइरहेको छ भनेर प्रहरीलाई जानकारी गराउनु भएको थियो। तर यो हिजो चाहिँ यो घटनाको चाहिँ जानकारी भएन, टाइममा जानकारी भएन। अब हामी यसको इन्भेस्टिगेसन गर्दैछौँ सर, यसको चाहिँ अब पछि इन्भेस्टिगेसन गरिसकेपछि के हुन्छ हामी हजुरहरूलाई भनौँ सर।
देख्न सक्छौँ हामी यतिखेर नेपाल आर्मी, एपिएफ र प्रहरी तयारी अवस्थामा छ, देख्न सक्छौँ। देख्न सक्छौँ।
गएको लगभग हामी 15-20 मिनटमा आएर यो बाटो बनाएर हामी एकचोटि फेरि माथि गएको। बाटो चाहिँ हामीले नै बनाएको आउँदा।
एकदम गाह्रो रहेछ बाटो है।
बाटो यस्तै छ सर, सब 90 डिग्रीमा चाहिँ यता चाहिँ अलिकति सम्म भएर अलिक घुम्नु परेको हो।
माथि चाहिँ यो चाहिँ अहिले देखिएको दृश्य छ नि, यहाँ चाहिँ यो राजमार्ग हो। त्यहाँबाट चाहिँ यो गाडी यसरी खस्दा खस्दै खस्दा खस्दै खस्दा खस्दै यो चाहिँ हेर्नु है, त्यो माथिदेखि खसेर यति बेला चाहिँ यहाँ आइपुगेको छ। धन्न एउटा चाहिँ ठुलो ढुङ्गा चट्टान रहेछ यो चट्टानमा चाहिँ यो रोकियो। अब यो चाहिँ सिधै त्रिशुली नदीमा पुग्ने रहेछ। यहाँ चाहिँ अलिकता यो ढुङ्गाहरू, यहाँ चाहिँ ठुल्ठुला चट्टानहरू चाहिँ यहाँ छ। 12 चके यो मालवाहक ट्रक चाहिँ खसेको छ राजमार्गदेखि तल। यो चाहिँ सिमलताल घटना भएको त्यो घटनास्थल नजिकै भएको यो अर्को सवारी दुर्घटना हो। राजमार्गदेखि सिधै तल खसेको छ। तर यति बेला चाहिँ यो बर्सातको समय जस्तै बाढी यदि ठुलो बाढी आएको भए सायद यो पनि नदीमा चाहिँ पानीमै पर्थ्यो होला। तर अहिले बर्सातको समय छैन। यो चाहिँ त्रिशुली नदीको पानीको बहाव पनि घटेको छ अहिले। त्यो कारणले यो नदी चाहिँ यो ढुङ्गामाथि बजारिएको छ। र अहिले यहाँ चाहिँ हामी नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी, नेपाल आर्मी यति बेला घटनास्थलमा हुनुहुन्छ। उहाँहरू चाहिँ यो ठाउँमा पुगेर घटनाको बारेमा चाहिँ जानकारी लिइरहनु भएको छ। यो चाहिँ सवारी साधनको स्थिति बुझिरहनु भएको छ। एक हिसाबले मुचुल्का उठाउनका लागि पनि यहाँ चाहिँ टिम यति बेला घटनास्थलमा आइपुगेका छन्। कसैको पनि सम्पर्कमा छैन र यो गाडीको चाहिँ गाडी धनी भने सम्पर्कमा आएका छन् र उनी अहिले चाहिँ यो स्थानमा आइपुग्नलाई अझै यो हामीले जति बेला अहिले खिचिरहेका छौँ यो समयभन्दा पनि अब 2 घन्टापछि मात्र यो स्थानमा आइपुग्ने भनेर सूचना पाएका छौँ। यो ना 6 ख 6283 नम्बरको यो एउटा चाहिँ मालवाहक ट्रक, जसमा चाहिँ यो एउटा चाहिँ यो न्यू ट्रिपल्स नामको चाहिँ यो तेल बोकेर चाहिँ यो यात्रा गरिरहेको बेला यो सिमलताल नजिकै यो चाहिँ 81 यो राजमार्गदेखि झन्डै 100 मिटर होला, 50 मिटर होला तल। यो राजमार्गदेखि कति मिटर जति होला यो तल? 50-60 मिटर तल खसेको छ यो यति बेला चाहिँ। यो चाहिँ इन्डियन ओइल हो रहेछ क्या है? हो।
सो गाडीमा यतिखेर
अलिक के मुख मुख
तेल बोकेर आएको गाडी सडक दुर्घटना भएको छ,
फोन एखन लगाएर बिहान के म यहाँ त्यहाँ दुर्घटना भेल कोरोना। अब एखन बात नहीं करे।
देख्न सक्छौँ।
जुत्ता त चप्पल लगाएको थियो होला कि? होइन, एउटा जुत्ता थियो।
गर्मी त्यस्तो थियो, हिजो त जाडो थियो, पानी भयङ्कर परेको थियो नि हिजो त।
छैन, यहाँ तल ढुङ्गाको लेभल आइसक्यो।
यतिखेर घटनास्थलमा आर्मी, प्रहरी र एपिएफको टोली आइपुगेको छ।
होइन, मैले यो ढुङ्गाको लेभल कति छ भनेर हो क्या, तल ढुङ्गा नै आइसक्यो। त्यो ढुङ्गा नै देखिरह।
होइन, यहाँ त खास थियो यति हामीले त्यता
ढुङ्गा नै छ तल।
मान्छे
यहाँ खोल्नु पऱ्यो नि त मान्छे छ कि छैन।